हेलो गाइजहरू, आज म चाहिँ बारीमा छु है, तरकारी बारीमा छु। टक्क मैले मेरो नेपालबाट मेरो बुढीले पठाइदिएको सागहरू, साग सिमी हैन, टक्क बिउ पठाइदिएको थियो। क्रोएसियामा पनि यसरी फलाएर आफै टक्क खान सकिन्छ। हेर्नु गाइज, यतातिर यो रायो साग हो, यिनीहरूको के साग भनिन्छ, खुर्सानीहरू पनि छ हैन। धनियाँहरू पनि यत्तिको भइसकेको छ, पानी हाल्दाखेरि यो लडिरहेछ। अनि सिमी हेर्नु न, यस्तो मिठो सिमी छ नि, मलाई बुढीले नेपालदेखि पठाइदिएको। अनि मैले टक्क नेपाली अर्ग्यानिक हो यो, फेरि नेपाली बिउ हो। टन्नै छ ठाउँहरू, अझै लगाउन बाँकी छ। यही हो गाइजहरू, मेरो बाइसाइकल त्यहाँ छ। टक्क अब यो अझै पनि खनेर अझै यहाँसम्म रोप्ने हो। गार्डन टन्नै छ, ठुलो छ होइन, गर्न सक्यो भने। मेरो घर चाहिँ यही हो, घर चाहिँ यो चाहिँ बरान्डा हो, लुगा सुगा सुकाउने, अङ्गुर टिपेर खाने टक्क। अनि अझै यता यत्रो ठाउँ छ, पार्किङहरू छ। यो हो माथि, यो सानो बरान्डामा चाहिँ किचन छ उताभित्र, यो चाहिँ ठुलो बरान्डा, रुम छ उता पछाडिपट्टि छ गाइजहरू। यो चाहिँ साउको रुख भयो, रमाइलो छ, यस्तो हरियाली छ, घरहरू छ टक्क। ल है त गाइज, यसरी फलाएर खानु होला तपाईँहरू पनि, नेपाली बिउ लिएर टक्क होइन, घरमै आफैले बनाएको सागसब्जीहरू खान पाइन्छ। टक्क यो छाँट्ने बेला भइसकेको छ, धेरै बाक्लो छ। यो चाहिँ साथीहरूलाई पनि बिउ पठाइदिने हो। अरू चाहिँ टक्क कत्रो हुन्छ पछि फेरि पार्ट 2 आउँछ है त गाइस। ल ल गाइजहरू, यस्तै छ। अब मेरो चाहिँ गार्डन यस्तो छ है त गाइसहरू, टक्क साग फलिरहेको छ। ल बाई बाई गाइजहरू।